उक्लिँदै उक्लिन्न, ल उक्लेछ भने ल जे गरे गर्नु भन्छ। अब ठोक्कै दिएपछि त अब उहाँको लागि मात्र प्रुफ हो यो, अरूको लागि होइन।
ए
ए अरूको लागि त होइन, अरूको लागि चाहिँ होइन, उहाँको लागि हो।
भनेपछि अरू गाडी चलाउनेले चलाउन सक्ने हो कि यो गाडी चलाउनेले त्यो गाडी चलाउन सक्ने हो?
नै, अरू गाडी चलाउनु सक्ने यो चलाउन सक्छ। र हजुरहरूले गाडी पुरानो गाडी ल्याउनुहोस्, हामीले त्यसलाई 8 लाखमा रेडी बनाएर पठाउँदैछौँ।
यो के हो, मोटर हो?
हजुर, मोटर यसको मेन।
यसले के गर्ने काम?
यो इन्जिन भन्छ यसलाई, एक प्रकारले चाहिँ इन्जिन नै हो। साउन्डलेस भयो, अर्को एउटा भाइब्रेसन भएन र अर्को गियर हान्नु पनि जरुरत भएन होइन, यति नै छ यसमा फरक यिनीहरूमा।
नमस्ते दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर फिल्मी पार्टी अनलाइन टिभी, बुलबुल इन्टरटेनमेन्ट, त्यस्तै गरी out for Nepal online TV हेर्दै हुनुहुन्छ। म गोपाल विश्वकर्मा छु र क्यामेरामा साथीहरू हुनुहुन्छ। हामी यतिखेर पर्यावाकोटमा छौँ। पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 मा रहेको पर्यावाकोट सुन्दर नगरी भनेर हामी चिन्छौँ। र यतिखेर चाहिँ यो तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो इलेक्ट्रिक भ्यान हो, इलेक्ट्रिक कार। यो कारमा हामी पर्यावाकोटमा आएका छौँ र तपाईँले चिन्नु भएको छ, धेरै नै तपाईँसँग परिचित हुनुहुन्छ। युवा वैज्ञानिक सरोज प्रजा मसँगै हुनुहुन्छ र उहाँको यो इलेक्ट्रिक कारमा चाहिँ हामी यहाँसम्म आएका हौँ र उहाँले चलाउनु भएको इलेक्ट्रिक कारले चाहिँ एकदम हामीलाई चाहिँ एकदम सन्तुष्टिका साथ चाहिँ एकदम आनन्ददायी तरिकाले यहाँसम्म ल्याएको छ। र उहाँसँग हामीले उहाँ पनि कुराकानी गऱ्यौँ, उहाँको परीक्षण केन्द्रमा कुराकानी गऱ्यौँ र बाटोमा पनि धेरै कुराकानीहरू गर्दै हामी यहाँ आएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ र नजिकै सरोज प्रजा हुनुहुन्छ, युवा वैज्ञानिक सरोज प्रजा। उहाँले चाहिँ प्यारामोटरदेखि लिएर चाहिँ एयरबोटदेखि लिएर चाहिँ इलेक्ट्रिक कारदेखि लिएर अन्य धेरै किसिमका साधनहरू निर्माण गर्नुभएको छ र फेरि पनि उहाँले अर्को चाहिँ प्यारामोटर परीक्षण गर्ने क्रममा हुनुहुन्छ। निर्माण कार्य सकिसकेको छ र नजिकै चाहिँ सरोज प्रजा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चो आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
यो संसारलाई नै, विश्वलाई चकित बनाउने खालका विभिन्न खालका चाहिँ साधनहरू निर्माण गर्नुहुन्छ होइन, त्यही किसिमको परीक्षण गर्नुहुन्छ। यो किसिमको जोस र जाँगर चाहिँ कहाँबाट आउँछ?
अब कहाँबाट भन्नाले अब यो आफ्नो चाहिँ यो हुन्छ नि, इच्छा शक्ति नभएको भने चाहिँ गर्न सकिँदैन। यो इच्छा शक्तिको कारणले नै हो। अब एकदमै चाहिँ म गर्छु भनेपछि गरेर देखाउनु पऱ्यो। विश्वको लागि चाहिँ नभनौँ, नेपालको लागि चाहिँ एउटा अलिकति अनौठोहरू चाहिँ म गरेर देखाइरहनेछु।
परिचित हुनुहुन्छ धेरै ठाउँमा, धेरै ठाउँमा सरोज प्रजा भन्ने नाम परिचित छ होइन, यो अर्थमा पनि मैले भन्दैछु। जस्तो धेरै विभिन्न समयकालमा विभिन्न खालका चाहिँ चमत्कार देखाइदिनुहुन्छ क्या। अब अहिले पनि तपाईँले चाहिँ इलेक्ट्रिक कार लिएर आउनु भएको छ होइन, यसकै विषयमा कुराकानी गरौँ। अन्य विषयमा त धेरैलाई थाहा छ, धेरैले जानकार हुनुहुन्छ होइन। जस्तो यो कारमा हामी आयौँ होइन, यो कहिले तयारी भएको थियो, कहिलेबाट सुरुवात गर्नुभयो?
यो त मैले सामान तिन दिन जति लाग्यो फिट गर्नलाई, त्यो नाइटमा गरेको, दिएमा लाइन नपुग्ने भएर। पहिला चाहिँ हामीले इलेक्ट्रिक भ्यानमा चाहिँ कन्भर्ट गरेको थियौँ। इलेक्ट्रिक भ्यान चाहिँ हामीले लगभग 20,000 किलोमिटर गुडाएर चाहिँ त्यसै सामान निकालेर हामीले कारमा चाहिँ परीक्षण गरेको। एकदम परीक्षण एकदम सक्सेसफुल छ।
जस्तो अन्य कारहरूमा यात्रा गर्नु र यसमा यात्रा गर्नुमा धेरै फरक मैले पनि पाएँ, अनुभव गरेँ। यसमा साउन्ड छैन होइन, र सुविधाहरू अन्यमा जस्तै जस्तै यसमा पनि छ। के फरक पाउनुहुन्छ तपाईँले यसमा र अन्य सामान्यतया गाडीहरूमा चाहिँ?
अब यस्तो हुन्छ, अब एउटा इन्जिन भयो भने इन्जिनको हिट पनि हुन्छ, एउटा हिट भएको कारणले भाइब्रेसन पनि हुन्छ, अलिकति हल्का भए पनि महसुस हुन्छ भाइब्रेसनको। र यसमा चाहिँ अब साउन्डलेस भयो, अर्को एउटा भाइब्रेसन भएन र अर्को गियर हान्नु पनि जरुरत भएन होइन, यति नै छ यसमा फरक यिनीहरूमा।
चार्ज चाहिँ 120 किलोमिटर दिन्छ फुल चार्जमा भन्नुभयो है?
नै, 120 किलोमिटर।
120 किलोमिटर चार्ज दिने भयो।
हजुर। हजुर।
फुल चार्ज गऱ्यो भने 120 किलोमिटरको यात्रा लिन सक्ने भयो होइन?
हजुर।
जस्तो लामो दूरीको यात्रा त यहाँबाट तयार हुने भएन नि होइन?
लामो दूरीको अब हामीले बनाउन सकिन्छ। यसमा हामीले अब यसको माइलेज बढाउन सक्छौँ हामीले, अब पैसैको कुरो हो, चाह्यो भने हामी 300 किलोमिटरसम्म बनाउन सक्छौँ।
ए भनेपछि खर्च गरेको खण्डमा चाहिँ त्यो माइलेज दिन सक्ने भइयो, बढाउन सक्ने भइयो है?
हजुर।
जस्तो कुराकानी गरौँ, यो चार्ज गर्नलाई चाहिँ कति समय लाग्छ फुल चार्ज गर्नलाई?
अब पुरै जिरोमा रिजर्भमै लगाएर गऱ्यो भने चाहिँ 5देखि 5.5 घन्टा 6 घन्टा लाग्छ। अब ठिक्क अलिअलि हुन्छ नि, रिजर्भ नलाइकन गऱ्यो भने चाहिँ 4देखि 5 घन्टा फुल चार्ज हुन्छ।
ए अनि जस्तो धेरैलाई लाग्न सक्छ होइन, यस्तै गाडी चढौँ जस्तो लाग्न सक्छ, यस्तै गाडी लिउँ म सरोज प्रजासँग कन्ट्याक्ट गरौँ भन्ने कुराहरू हुनसक्छ। उहाँहरूका लागि चाहिँ के भन्नुहुन्छ? उहाँले यो गाडी चढ्न चाहनुभयो भने, यस्तै यस्तै गाडी चढ्न चाहनुभयो भने कसरी तपाईँबाट सुविधा पाउने, के छ त्यसका प्रावधानहरू, त्यो विषयमा बताइदिनुहोस्।
अब पहिलो प्रथम मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो कन्ट्याक्ट नम्बर 9855012335 र अर्को छ 9855054418। हजुर, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हजुरहरूले गाडी पुरानो गाडी ल्याउनुहोस्, हामीले त्यसलाई 8 लाखमा रेडी बनाएर पठाउनेछौँ।
ए, त्यसको रेट नै तोक्नु भएको छ होइन?
हजुर
पुरानो गाडी,
हजुर, पुरानो गाडी ल्याउनुहोस्, पुरानो गाडी ल्याएर चाहिँ अब हामीले त्यसलाई 8 लाखमा पुरै रेडी बनाएर चाहिँ हामीले 8 वर्ष चाहिँ त्यसको ब्याट्री लिथियम ब्याट्री हो, त्यसको ग्यारेन्टी 8 वर्ष ग्यारेन्टी दिएर पठाउँछ हामी।
जस्तो पुरानो गाडी भन्नाले त अब जस्तो चलिरहेको गाडी हो कि नचल्ने गाडी, एकदम चाहिँ कबाडीमा फाल्ने अवस्थाको गाडी हुनसक्छ होइन, त्यस्तो गाडी हो कि कस्तो कस्तो गाडी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ?
अब यस्तो अब 1.5 लाख 2 लाखमा पर्ने गाडीहरू हुन्छ नि, कबाडीमै फालेको गाडीलाई चाहिँ खर्च उत्तिकै आउँछ, किनभने डेन्ट पेन्ट गर्नु पऱ्यो, चल्छ चलायो भने मजाले चल्छ, त्यसको पाताहरू चाहिँ त्यसको कुहिएको बडीहरू फेर्यो भने चल्छ, तर धेरै खर्च आउँछ। त्यस कारणले चाहिँ चलिरहेको गाडी इन्जिनहरू चाहिँ एकदम पुरानो भएर चाहिँ इन्जिनले एकदम दुःख दिएको चाहिँ अब हजुरहरूले चाहिँ हाइब्रिड बनाउनु चाह्यो भने चलिरहेको गाडी पनि ल्याउनु सक्नुहुन्छ, हामीले त्यसलाई कन्भर्ट गरिदिन्छौँ। र अब पुरानो गाडीहरू चाहिँ 1 लाख 1.5 लाखमा पाउने गाडी किन फाल्ने, अब 40 रुपियाँ किलोमा चाहिँ हामी यहाँबाट बेचेर पठाउँछौँ, अनि फेरि त्यही सामानलाई चाहिँ हामीले उहाँ बाहिरबाट चाहिँ 800-900 रुपियाँ किलो हालेर लिएर आउँछौँ। त्यो गर्नु साटो बरु यसैलाई नै हामी नेपालमै चाहिँ हामीले रिकभर गरेर चाहिँ एउटा चाहिँ हुन्छ नि डेन्ट पेन्ट गरेर चाहिँ नयाँ बनाएर चाहिँ हामीले चलायो भने हाम्रो 10 देखि 11 लाखमा हामी रेडी हुन्छ, यहीँ रेडी हुन्छ। किन चाहिँ नयाँ गाडी हालेर चाहिँ 50-60 लाख खर्च गरेर ल्याउनु परेको छ र होइन। अब यो नयाँ किन अलिकति राम्रो क्वालिटी किन पऱ्यो भने 300 किलोमिटर जति किन पऱ्यो भने 60 लाखबाट माथि छ।
ए, भनेपछि बजार मूल्यमा 60 लाखमा पाउने गाडी चाहिँ तपाईँसँग जस उहाँहरूले चाहिँ पुरानो गाडी 1-1.5 लाख रुपियाँमा खरिद गर्न सक्ने खालको गाडी ल्याउनु भयो भने 8 लाख रुपियाँ, ल्याउस् 9-10 लाख रुपियाँमा गाडी चढ्न सक्नु हुनुभयो।
हजुर, गाडी उहाँले ल्याउनु पऱ्यो, बनाउनु जिम्मा हाम्रो भयो,
भनेपछि 60 लाखको गाडीलाई 10-11 लाखमा चढ्न सक्ने है।
सकिन्छ मजाले। त्यही क्वालिटी त्यही एउटा लुक्समा एउटा अलिक राम्रो लुक्समा चाहिँ सिँगार पेटारमा चाहिँ अलिक फरक पर्छ, त्यति नै हो।
ए,
हामी त्यो पनि डेकोरेसन पनि गरिदिन्छौँ, गरिदियो भने जुन कलर हो त्यही कलर हामी हुन्छ होइन, डेन्ट गरिदिन्छौँ। तर चाहिँ अब मान्छेहरू चाहिँ के हो भने अलिकति नेपालमा देखाउने छन् कि बढी देखाउने छन् अब होइन, खाएको देख्दैन के अरे लाएको देख्छ भन्ने भन्छ, अनि त्यो बढी त्यही गर्छ कि, त्यही भएर नै ल।
जस्तो हामीले योभन्दा अगाडि धेरै अन्तर्वार्ताहरू लिएका छौँ होइन, धेरै कुराहरू पनि आउँछन्। जस्तो सरोज प्रजा अब नेपालमा नबस्ने, बाहिर विभिन्न देशहरूले बोलाइराखेको छ र त्यहाँ गएर चाहिँ यस्तै किसिमका निर्माण कामहरूमा लाग्ने, आविष्कारक बन्ने भन्ने कुरोहरू आइरहेको थियो नि, के हो कुरो खासमा?
यस्तो यो कुरो चाहिँ अब यथार्थ भन्दा साँचो नै हो, किनभने मलाई चाहिँ नासाले नै चाहिँ मैले भनेको छैन कि नासाको दोस्रो रिसर्च सेन्टर चेन्नईमा छ, त्यहाँ चाहिँ स्मृति भारत भन्नेले चाहिँ हामीलाई इन्भिटेसन कार्ड पठाएको, दुईजना हजुरको ग्रुपमा कति जान्छ, 5जनासम्म आउनु सक्नुहुन्छ भनेर उहाँले पठाउनु भयो। अब लकडाउन खुलेपछि चाहिँ सरोज हामीबाट आउनुपर्छ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। त्यहाँ चाहिँ थ्योरी सिकाएर चाहिँ प्र्याक्टिकलको लागि चाहिँ उहाँले अमेरिका चाहिँ लानुहुन्छ।
ए
अच्छा, स्मृति भारत उहाँको टिमले चाहिँ नासासँगै सम्मेलन छ, नासासँगै जोडिएको रहेछ। अनि उहाँले कल गर्नुभएको थियो मलाई चाहिँ बसन्त कुमार सर हुनुहुन्छ, एसएसबी पूर्व एसएसबी हुनुहुन्छ, उहाँले चाहिँ मलाई फोन गरेर चाहिँ भन्नुभएको थियो टिकट म काटिदिन्छु, जाऊ गएर आफ्नो भविष्य गर्नुपर्छ भन्दाखेरि अब नेपालमै चाहिँ अब सहयोग हुने कुरो भएको थियो। अब वन मन्त्री अरू नेपाल वन मन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ अब सहयोग गर्छु भनेर चाहिँ भन्नुभएको थियो। अब त्यसको लागि चाहिँ लकडाउन कारणले चाहिँ 19 लाख रुपियाँ चाहिँ हामीलाई दिने घोषणा भइसकेको थियो होइन। अब त्यसको कारणले चाहिँ अहिले रोकियो, अब यो लकडाउनले गर्दा रोकियो। अब एउटा सिर्फ एउटा कम्पनी, मेरो कम्पनीको रजिस्टर हुन्छ नि, त्यसको कारणले चाहिँ रोकेको हो। र कम्प्युटर रजिस्टर पनि गरियो र लकडाउन पनि सुरु भयो। त्यस कारणले अब नयाँ चाहिँ नयाँ 2000 अब हुन्छ नि यो असार मसान्तपछि फेरि हामी टेन्डर लड्नेछौँ यस विषयमा।
जस्तो सरोज प्रजा चाहिँ अब नेपालमै बस्ने हो कि जस्तो अन्य देशले बोलाएको छ भन्ने कुरा जानकारी गराउनु भयो, उहाँ नेपाल छोडेर जाने हो के हो?
अब लाग्दै लागेन भने चाहिँ बाहिरतिर नै लाग्नुपर्छ है। अब मैले अब 1-2 वर्ष हेर्ने हो, 1.5-2 वर्ष हेर्ने हो, अब भएन भने त जानै पऱ्यो, किनभने अब म पनि सधैँ यत्तिकै त बस्दिनँ, म पनि अब मेरो पनि एज घट्दै जान्छ, मेरो पनि उमेर घट्दै जान्छ, मेरो छोराछोरी बुवा मम्मीहरूलाई पनि एउटा सपना छ होइन। त्यस कारणले चाहिँ अब नेपालीहरू दिदीबहिनी तथा आमा दाइ हुन्छ नि बुवाहरूले सहयोग गर्नुभयो भने चाहिँ म यहीँ गर्छु। अब हाम्रो प्रमुख हुनुहुन्छ, प्रमुखज्यू हुनुहुन्छ के अरे नगरपालिकाको हजुर प्रभा बराल हुनुहुन्छ, उहाँले चाहिँ मलाई जापानको लागि चाहिँ 4 वर्षको लागि चाहिँ उहाँले मलाई अफर पार्नुभएको थियो।
स्थानीय सरकारको ए
म चाहिँ गइनँ। उहाँले चाहिँ मलाई सबै मिटिङमा चाहिँ बोलाएर चाहिँ त्यो मिटिङ हुन्छ नि, त्यो मिटिङमा बोलाएर चाहिँ 4 वर्षको लागि चाहिँ जापान गएर ट्रेनिङ गरेर आउने, राम्ररी गर्ने त्यो व्यवस्था मैले मिलाइदिएको छु जानु भन्दाखेरि मैले चाहिँ अब नेपालमा हजुरहरूले सहयोग गर्नुहुन्छ भने म नेपालमै गर्न सक्छु भनेर चाहिँ म एउटा कठोर भएर अडिएर बसेको छु। अब उहाँले चाहिँ अब एउटा लेथ मेसिन र मिग वेल्डिङ चाहिँ अब सहयोग गरिसक्नु भएको छ। अब त्यसपछि अब उहाँले चाहिँ अब भवनहरू बनाउनलाई पनि अन्य हुन्छ नि ट्रस्टहरू हाम्रो चाहिँ अब सरोज चेपाङ परीक्षण तथा प्रशिक्षण केन्द्र बन्दैछ, त्यसको लागि पनि सहयोग गर्छु भन्नुभएको छ उहाँले। अब नेपालमै हुन्छ नि, नेपालमै गर्छु सकेसम्म चाहिँ म।
भनेपछि त्यो बाहिर जाने अहिले तत्कालको त्यो चाहिँ सोच छैन है।
हजुर,
जस्तो यो निर्माण गर्दै गर्दाखेरि विभिन्न खालका चाहिँ यो चमत्कारी काम गर्दै गर्दाखेरि होइन, स्थानीय सरकारबाट कतिको सपोर्ट भइराखेको छ, घर परिवारबाट कतिको सल्लाह त्यो भनौँ न सपोर्ट भइराखेको छ, साथीभाइबाट कस्तो किसिमको प्रतिक्रियाहरू आउँछ, त्यो विषयमा यस्तो छोटो बताइदिनुहोस्।
साथीभाइको नि अहिले फुल सपोर्ट छ। अब स्थानीय सरकार भन्नाले अब नगरपालिकाको छ अब होइन, वडाको चाहिँ अब अहिलेसम्म चाहिँ हजुर छैन, वडाको चाहिँ छैन अहिलेसम्म, वडाले चाहिँ अहिलेसम्म सहयोग गरेको छैन, सिधा भन्नुपर्दा चाहिँ नगरले नै गरेको।
वडा नगरपालिका।
अब त्यही हो, अब नेपालमै गर्ने हो, नेपालमै गर्छु। ठुला ठुला आविष्कार गर्न छैन, साना साना आविष्कार नेपालले मागेको चिज चाहिँ म गर्नेछु यहीँ नै। बाहिरभन्दा बाहिर पर्ने मूल्यभन्दा नेपालमै त्यसलाई केही धेरै कम गरेर चाहिँ दिलाउने कोसिस गर्नेछु होइन, त्यही नै हो मेरो उद्देश्य चाहिँ।
ल, हामी यो कुराकानी गरिराखेका छौँ र यो गाडी एकदम आकर्षक पनि छ होइन। जस्तो सरोज होइन, यतिखेर धेरैले हेरिराख्नु भएको छ, धेरैले त्यो सोधिराख्नु भएको पनि थियो होइन, उकालोमा चढ्दैन कि कस्तो कस्तो बाटोमा जाने हो भन्ने त्यो कौतूहलता पनि धेरैमा थियो क्या होइन।
हजुर,
हामीले देख्यौँ पनि उकालो बाटो एकदम मोटरसाइकल पनि चल्नलाई हम्मे हम्मे पर्ने बाटोमा चाहिँ यो गाडी आनन्दले चाहिँ अगाडि बढिराखेको थियो होइन, एकदम त राम्रो तरिकाबाट अगाडि बढिराखेको थियो। उहाँहरूका लागि त यो उत्तर पनि भयो होइन।
यो 45 डिग्रीसम्म चाहिँ मजाले मजाले उक्लिन्छ है, यो चाहिँ हजुरले देख्नुभयो 45 डिग्रीसम्म मजाले उक्लिन्छ। बरु स्लिप खाएर ब्याक हट्ला तर पाङ्रा चाहिँ घुम्नु छोड्दैन यसको, त्यस्तो छ होइन। त्यही हो।
अन्तमा के भन्नुहुन्छ, यतिखेर धेरै दर्शकहरूले चाहिँ तपाईँलाई हेरिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ, साथ र सहयोगको लागि कसरी अपिल गर्नुहुन्छ?
अब मलाई चाहिँ अब एकदम सहयोगको एकदम खाँचो छ है। अब नयाँ नयाँ आविष्कार गर्नु परेको छ, नयाँ नयाँ देखाउनु परेको छ, सामान पुगेको छैन, टुल्सहरू पुगेको छैन। मलाई चाहिँ हजुरहरूले चाहिँ मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु होइन। अब हजुरहरूको साथ सपोर्ट बिना चाहिँ अब अगाडि बढ्न सकिँदैन। अहिलेसम्म पनि सपोर्ट त गरिरहनु भएको छ, अहिलेसम्म नराम्रो कमेन्ट भेटेको छैन, एकदम राम्रो राम्रो कमेन्ट गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको लागि देश विदेशमा रहनुभएका दिदीबहिनी तथा आमा दाजु बुवाहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले एकदम फुल सपोर्ट गरिरहनु भएको छ। अहिलेसम्म त्यस्तो नराम्रो कमेन्ट चाहिँ अहिलेसम्म पाएको छैन। कति प्रायःले चाहिँ हुन्छ नि नराम्रो कमेन्टहरू भेटिरहेको हुन्छ, तर मलाई चाहिँ अहिलेसम्म गरेको छैन। त्यस कारण एकदम सपोर्ट छ मलाई। म चाहिँ त्यही कमेन्टले गरेर पनि एकदम सपोर्ट मैले मानिरहेको छु, एकदम जाँगर बढिरहेको छ।
जोस जाँगर बढाएको छ नि है। हस् हस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।